लास्टै भावुक हुँदैछु होइन, मन कता कता के के भइरहेछ मेरो। ठाउँ छोडेर जाँदैछु। राम्रोसँग बस्नुहोस् है त। हेलो हेलो साथीहरू, welcome अनि नमस्कार है। मैले अस्ति भर्खर मात्रै एउटा भिडियो बनाएको थिएँ, अब यो घर छोडेर म गाउँतिर जाँदैछु भनेर, स्पेसली काठमाडौँ छोडेर चाहिँ गाउँतिर जाँदैछु भनेर होइन। र यति बेला जानुपर्ने अवस्था पनि लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। विशेष गरी आज चाहिँ मैले यो भिडियो किन बनाएको त भन्दाखेरि चाहिँ खास गरी धेरै साथीहरूले फोन गरिराख्नु भएको छ सामानहरूको लागि होइन। अबदेखि चाहिँ नगर्नु होला, यहाँको सबै सामानहरू प्रायः गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएको हुँ। यो भिडियो चाहिँ होइन, अब यहाँको सरसामानहरूदेखि लिएर सबै कुराहरू जान्छ। अब यता भित्रको पनि हाम्रो जति पनि यहाँ फर्निचरको सामानहरू छ होइन, यो बुकिङ भइसकेको छ, यो चाहिँ भोलि आउँछ। यो पनि तपाईँहरूलाई भिडियोमा भोलि देखाउने छु। यो फर्निचरको सामानहरू सबै चाहिँ बुकिङ भइसकेको छ होइन। अब चाहिँ बाँकी यो जस्ता पाताहरू छ, यो पनि लगभग बुकिङ जस्तै हो, कुरा भइसकेको छ। अब यो सबै छोड्ने बेलामा भित्रको सबै सामान चाहिँ आउट भयो भने चाहिँ अनि बल्ल चाहिँ यहाँको जस्ता पाताहरू सबै कुराहरू हुनेछ। अब यहाँ म यो यतातिर भएका यिनी अब पर्दाहरू छन् होइन, मैले पहिला पहिला ढलान घरमा बस्ने बेलामा चाहिँ राखेका पर्दाहरू हुन्, यहाँ खत्तम भइसकेको छ माटोमा झुन्डाएर। यो पर्दाहरू पनि अब लगभग यहाँबाट प्याकिङ गर्छु, यहाँ भएको सामानहरू प्याकिङ गर्छु। प्याकिङ गर्नका लागि यहाँ चाहिँ यो जेब्रा झोलाहरू टन्नै मैले रेडी पारिसकेको छु। ल यता चाहिँ यो कम्प्युटरहरू पनि रेडी भइसकेको छ है। ल फाइनली सामानहरू चाहिँ गयो है। अब लगभग लगभग कोठाहरू पनि रित्तो हुँदै गएको छ। यो जेब्राहरू रेडी पारिरहेको छु मैले यहाँ चाहिँ। अब यो गाउँतिर लैजानेवालाहरू चाहिँ अझै धेरै सामान छ, कसरी व्यवस्थापन गर्ने है। अनि यहाँ चाहिँ खाली नै भइसक्यो, यहाँ त केही पनि छैन है। यहाँ चाहिँ पुरै खाली भइसक्यो, यस्तो हरिबिजोग भएको छ यहाँ। साथीहरू भिडियो नि खिच्न पाइएन, अलिकति व्यस्त व्यस्त भएर यो सामानहरू मिलाउँदै यताउता गर्दैमा जे होस् अब चाहिँ सामानहरू यहाँबाट खाली भइसक्यो होइन, सबै सामानहरू लगभग गइसकेको छ। अब यो कबाडीको सामानहरू बाँकी छ, कबाडीको सामानहरू चाहिँ हामी अब यो पनि रिलिज गर्छौँ है। लगभग एक गाडी जतिभन्दा सामान त यहीँ बढी छ, यसमा थुपारेर राख्दैछु यहाँ आगो लगाउनलाई है। ल फाइनली चाहिँ उहाँहरूले अब यो सामानहरू सबै लिएर जाँदै हुनुहुन्छ होइन।
म यहाँ बाहिरतिर छु कहाँ भने यो के ठाउँ हो यो? अलि टाढै छु कि।
ल
पैसा अनि के मेरो फोटो ला नखिच्नु है।
है तेरिका, तपाईँको त स्पेसल आउनु पऱ्यो नि यार।
तपाईँ छैन अब पुरा भाइरल हुने भयो यार।
होइन, म मेरो नखिच्नु ल।
भाइरलमा मान्छेको भाइरल।
सामान चाहिँ यसरी अब लोड भयो, अब जान्छ
अब यो जान्छ, यो कुन देश जान्छ अरे?
बराइन।
साउथ अफ्रिका बराइन जान्छ। अब हामी जान्छौँ भोक लाग्नु थाल्यो होइन।
बराइनतिर जान्छ।
हामी लाग्नु ल।
ल सर, ल हस्, ल ल धन्यवाद सरलाई चाहिँ, ल हस्
ल भाइ ल। ल धन्यवाद है।
ल ओके।
हस्, ल सरजी है, फेरि भेट्न मौका मिलोस् तपाईँहरूसँग।
ओके सर। फोन गर्नु, फोन नम्बर मेरो रोशन राउत है।
ल ल हुन्छ हुन्छ, हस् हस्, ल ल। अब चाहिँ यो एउटा झन्झट पनि सकियो, त्यसपछिको अब अझै अर्को एउटा दुईवटा झन्झट बाँकी छ अझै। ल सामानहरू पनि अब लगभग लगभग सरेर भ्याइसक्न लागिसक्यो है। अब यहाँ कबाडीलाई दिने सामान बाँकी रह्यो, अनि यो लाना एउटा बाँकी रह्यो। ल है साथीहरू, फाइनली चाहिँ काठमाडौँ छोडेर जाने बेला भइसक्यो। कस्तो बिरानो लाग्न थाल्यो यार अब त, कस्तो मन कुटुक कुटुक्क गरिरहेछ। साह्रै दुःख गरेको ठाउँ हो यो है। अनि लगभग सबै सामानहरू पठाइसकेँ, अनि सबै सामान पठाएर अब यतातिर चाहिँ यहाँ फालेको सामानहरू छ, यो आग लगाउनु छ होइन। अनि त्यसपछि अब यो एकछिनमा कबाडी आउँदैछ यो उठाउन, भित्रको फर्निचरको सामानहरू। अनि त्यसपछि मलाई चाहिने मेरो घरको लत्ता कपडाहरू सबै चाहिँ नि प्याक गरेर पठाइसकेको छु होइन। लगभग भिडियोहरू चाहिँ बनाउन पाइएन क्या, अलिकति यहाँ सबै आफैले काम गर्ने, आफै भिडियो बनाउने भएर गर्न पाइएन। लगभग टोटली सामान गइसकेको छ, अब यति मात्र बाँकी छ। अब फाइनली चाहिँ हामी कबाडको सामान पनि निकाल्दैछौँ। अब यो कबाडहरू अब निस्किँदैछ होइन, ढ्याङढुङ यस्तो छ कबाडहरू, फलामहरू चाहिँ यहाँ यस्तो छ योहरू है। दाइहरू आइसक्नु भएको छ यहाँ, यो खाटहरू निकाल्दैछौँ हामी। ल निकालौँ निकालौँ दाइ, पछि वेल्डिङ गर्न मिलिहाल्छ नि फुट्यो भने नि।
होइन नि, फुटी निक्लिन्छ के भयो? या छप्पन्न फुट्छ त्यो फुलले के दिएको न।
ल बिस्तारै निस्किँदैछ यहाँ माल सामानहरू, कबाडको सामानहरू निस्किँदैछ। फाइनली मेरो बसोबास अब यहीँसम्मको हो है। त्यसै पुरै मुसाले हेर न, आमामामा यहाँ खटखट खटखट खट सुतेको बेला किन गर्छ भने यस्तो छ मुसाले खोर बनाएर प्लास्टिकहरू बोकेर पुरै। ल है साथीहरू, जाने बेला भयो अब, लगभग लगभग सबै सकियो अब यहाँ चाहिँ। ल अब चाहिँ घरहरू सबै भत्किसकेको अवस्था छ। हामी अब यो सबै जिम्मा लगाएर निस्किन्छौँ एकछिनमा। अझै यहाँ थोरै निकाल्न बाँकी छ, त्यसपछि चाहिँ निस्किन्छौँ है। ल त साथीहरू, अब चाहिँ म गाउँतर्फ लाग्ने बेला भइसकेको छ होइन। एकदमै दुःख, अलिकति निराशपन पनि छाएको छ। जे होस् दुःख गरेको ठाउँ हो यो होइन, एकदम सङ्घर्ष गरेको, मैले सफलता पनि हासिल गरेको ठाउँ हो यो। मैले सफलता पनि पाएँ होइन। विशेष गरी म यहाँ आज यहाँ जति पनि मलाई यो घरमा र अथवा चाहिँ यो जग्गामा बस्न दिने मेरो घरबेटी दाई अनि हाम्रो घरबेटीको सहपरिवार सबैलाई चाहिँ एकदम मिस गरिराखेको छु, एकदमै सम्झिराखेको छु होइन। काठमाडौँ बस्दै गर्दाखेरि चाहिँ जति पनि हाम्रो यहाँनिरको छिमेकीहरू हुनुहुन्थ्यो, यो सबै छिमेकीहरू एकदम मिलनसार हुनुहुन्थ्यो होइन। सबैजनाले राम्रो साथ सपोर्ट दिनुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसरी सामानहरू सबै चाहिँ यहाँ कबाडीको सामान पनि सबै उठिसकेको अवस्था छ र म जानको लागि पनि तयारी भइसकेको छु। मेरो झोला यहाँनिर रेडी भइसकेको छ। लगभग यही हो, सर्वोच्च सबै आफूसँग जे थियो सबै सकेँ, बेचेँ र अहिले यति त्यही टुक्रा लगेर जाँदैछु। एक दुईवटा झोला छ होइन, यही झोला बोकेर अब गाउँतर्फ लाग्दैछु। मेरो यात्रा अब गाउँको रहनेछ। धेरै मिस गरेको छु काठमाडौँलाई र यहाँका सबै साथीहरूलाई। साथसाथै मैले तपाईँहरूलाई भनिरहँदाखेरि काठमाडौँ एकै छोडेको छ भन्ने चाहिँ नसम्झिनु होला। म फर्किनेछु होइन, काठमाडौँ आउनेछु, काम विशेष ल्याएर आउनेछु। तपाईँ हाम्रा समस्याहरू पऱ्यो भनेपछि आउनेछु, तपाईँ हाम्रा विशेष कामहरू पऱ्यो भने आउनेछु। त्यस कारणले गर्दा एकदमै काठमाडौँलाई माया नै मारेर गइसकेको छ भन्ने चाहिँ नसोच्नु होला, किनकि काठमाडौँप्रतिको माया अजम्बरी छ, यहाँको माया बिर्सिने छैन। विशेष गरी त अब गाउँमा म किन फर्किन लागेको त भन्दाखेरि चाहिँ अब बिस्तारै बुवा आमाहरूको बुढेसकालले छाउने बेला हुन लागिसकेको छ, बालबच्चाहरूले अलिकति बढी क्लासहरूमा पढ्ने बेला अवस्थाहरू आइसकेको छ होइन। अनि सँगसँगै चाहिँ घरको जिम्मेवारीलाई पनि अब बोक्नुपर्ने होइन, घरमा परिवारसँग रहनुपर्ने अवस्था आइसकेको छ। हुन त मलाई धेरै चाहना थियो बुवा आमाहरूलाई काठमाडौँमै ल्याउने, अनि काठमाडौँमा एउटा अहिले यो सानो घर भए पनि भोलि एउटा चाहिँ भनौँ न ढलान घर बनाएर बस्छु भन्ने प्लान बनाएको थिएँ। तर गाउँघरमा हुर्केको, गाउँघरमा जन्मेका होइन, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ बस्छौँ भन्ने सोचे पनि बुवा आमाहरूको सोच परिवर्तन नभएका कारणले गर्दा र यतातिर हामी आउँदैनौँ भन्ने जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब म पनि गाउँमै बस्नुपर्छ, बुवा आमाको सहारा बन्नुपर्छ भन्ने तरिकाले गाउँमै बस्ने योजना बनाएको छु। त्यस कारणले गर्दा एकदम साथीहरू लास्टै भावुक हुँदैछु होइन, मन कता कता के के भइरहेछ मेरो। ठाउँ छोडेर जाँदैछु, यही नै हो। एकदमै दुःख गरेको सास फेरेको ठाउँ हो मैले यहाँनिर होइन। मेरो सास अझै पनि त्यहाँ गन्नाउँछ होला भन्ने याद चाहिँ रहिरहनेछ मलाई। धेरै वर्ष दुःख गरेँ मैले यहाँनिर, धेरै वर्ष सङ्घर्ष गरेँ र आज चाहिँ म जाँदैछु है साथीहरू। ल सबैजनालाई बाई बाई साथीहरू, एकदम मिस गरिरहेको छु, सबैजनालाई माया छ है। ल है दाजु, हामी त लाग्यो है अब। ल राम्रोसँग बस्नु होला। लाग्यो त्यो दिदीलाई चाहिँ भरे बेलुका मलाई कल गर्ने भनिदिनु न है। ल है दाजु, सौजी दाइ, ल राम्रोसँग बस्नुहोस् है त।